ल ह्याप्पी तिज, ह्याप्पी तिज है। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ मैले आफ्नो अङ्कलको घरदेखि स्टार्ट गरेको छु। अनि आज चाहिँ हाम्रो यहाँ तिज प्रोग्राम छ। अनि तिजको लागि हामी रेडी भएर आएको, तर यति बिजोग भएर आएको छ होइन, कस्तो बिजोग भएर आएको थिएँ भन्ने कुरा त अब के कुरा गर्नु। 2 घन्टा लाग्यो हामीलाई यहाँ अङ्कल घर आउनलाई। यत्रो ठुलो पानी परिरहेको थियो। अनि त्यहाँ शेषमतीको पुरा बाढी आइरहेको थियो क्या, त्यहाँ जोरङको अङ्कल घर चाहिँ। अनि शेषमती पुरा बाढी आएर भगवान् यस्तो गाह्रो भएर आइपुग्यौँ होइन। अनि फेरि दिदी घर त उता उहाँ जडीबुटीबाट जोरङखुवा आउन हामीलाई 2 घन्टा लाग्यो। अनि साथीहरू अनि त्यही हो। अनि छोरी यतापट्टि चाहिँ, अनि हाम्रो अङ्कलको घर चाहिँ एकदमै दामी छ, त्यो पनि देखाउँछु म हजुरलाई। अनि मैले भ्लग चाहिँ यहीँ आएर बनाएको स्टार्ट गरेँ होइन, तर मैले एउटा बिचमा पनि एउटा सानो क्लिप पनि बनाएको छु। त्यो हामी पानी परेर त्यहाँ रोकिँदाखेरि बनाएको थिएँ। म पनि त त्यो पनि हजुरलाई अब यसपछि देखाउँछु है त। माइत दर खान जान त कहाँ सुख छ र हजुर, तिजको दर खान जान लागेको, पानी परेर छोरीलाई यसरी राखेको छ, दिदी चाहिँ यसरी बसेकी छे, गाह्रो छ नि हजुर। गाइस अब के गर्नु है, माइत दर खान हिँडेको, यो पानी झमझम पानीले गर्नु विधि गरिदियो, सबै रूप रङ्गै ओराइदियो। अनि हामी चाहिँ अहिले यो बाटोमा कसको बन्दै गरेको घरमा छौँ। छोरी यता आऊ त, आया कस्तो त, यता आऊ छोरी।
अन्डर कन्स्ट्रक्सन छ क्या यो घर ओइ, हामीलाई चोर भनेर ल्यायो सिसी क्यामेरा।
चोर त भन्दैन नि यार, के हामी चोर चाहिँ छैनौँ। यी मेरी छोरी यता हिँड, यो हेर न हामी त कस्तो अवतारीमा बसेको पुरै छोडौँ गाइड। एकैछिन पानी नपर्दै अब है 15-20 मिनटमा माइती घर पुगेर छमछम नाचिन्थ्यो।
फ्रेस भनेको
अब यो कसो घरमा हो, यो बनिरहेको घरमा बसेर बसेर हामी।
यो घर पनि माइती।
हेर त कस्तो अनुभव भयो त त्यो बाटोमा। 2 घन्टा, 2 घन्टाको अनुभव। ऊ हाम्री फुलमा यतापट्टि छिन्, यतापट्टि दिदी हुनुहुन्छ। अनि हामी यहाँ भर्खरै आएर बसेको मात्रै हो। केही भन्दैौ न दुई शब्द छिटो।
के अहिले के भन्न सक्ने स्थितिमा छैन ल।
लास्ट रूप रङ्गै उड्यो हेर्न, हाम्रो त राम्रै भएर आएको थियौँ घरबाट आउने बेलामा हेर्दा, अहिले त यस्तो भएर बस्नु पऱ्यो। बाहिरको मौसम चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ जस मजाले फुलहरू चाहिँ होइन मजाले लाउनु भएको छ कि अङ्कल आन्टीले, फुल चाहिँ भरिपूर्ण छ घरमा, यस्तो छ। अहिले पानी परेर रोकेको छ। अनि त्यही हो। अन्त म भित्र जान्छु है। ए कति साह्रो हो।
अब खान्छ
ओ अङ्कलहरूको यहाँ डाइनिङ टेबल छ।
पानी पऱ्यो भने
बाँच्छन् के बाँच्छन्, अब केही छैन, बाँच्छन्।
मासु पाक्दै होइन त हजुरले हाम्रो जहिले मासु पकाउनु होस् उहाँले चाहिँ हाम्रो तिज मनाउन आइपुग्नुहुन्छ के हाम्रो लागि, चेलीहरूको लागि जे होस् उहाँ आइहाल्नुहुन्छ।
हजुर हजुर, मासु ए तिजका चेलीहरूलाई आज मैले चाहिँ यहाँ चाहिँ अब मासु बनाएर मस्त चाहिँ खुवाउने चाहिँ एकदम मेरो चाहिँ एकदम यो
हाम्रो शेषमा उहाँ नै हुनुहुन्छ। योजना छ ल हस्, मिठो बनाउनुपर्छ ल,
ए मेहनत त मेरो यहाँ।
ल बनाउनुहोस् मिठो मिठो। नमस्ते मेरो भाइ, नमस्ते। ल नमस्ते। खोइ मामालाई, खोइ मामालाई आश्रिया मामा नमस्ते भन खोइ।
मामा नमस्ते,
आमुई नि त युमिस मामा
मामा नमस्ते भन्छु न, मामा भन नि, मामा भन्छ नि भन, यही मामा त हो।
पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका।
ढाका टोपी लाएका तिनै होला न हाम्रा बाबा लिन आएका, तिनै होला न हाम्रा बाबा लिन आएका। हेलो युमिसा, चेन्ज गरिछन् आइज बहिनी। ओइ युमिसा हेर्नु कति ठुली भयो कि। ऊ चाहिँ हाम्रो सबैभन्दा कान्छी बहिनी होइन, केसी खानदानको सबैभन्दा कान्छी बहिनी ऊ हो, हाम्रो कान्छो अङ्कलको छोरी ऊ चाहिँ युमी। तर हाइटमा चाहिँ मभन्दा अग्ली भइसक्यो, खोइ उस्तै उस्तै भइसकेछौँ नि हामी त।
मभन्दा त ठुली भइसक्यो, हाइट वाइज जाने भने मभन्दा अग्लो छ।
वा बहिनी ठुली भएछ त सानी त, हेर त युमिसा सानो त कति ठुली हुनुभएछ नि।
छोरी सानीको नाम के हो छोरी?
आमुई यो सानीको नाम के हो? यो सानीको नाम के हो? अघि नै भन्दै थिएँ युमिसा भन्दै थिएँ यसले, युमिसा सानी भन्दै थिएँ। अँ बोलाउनु भयो आन्टीले जा त। रिमोट रिमोट फुटाउन बर्बाद हुन्छ।
मेरो यही साइडको हल्लिँदो रहेछ। अन छ?
145 तारा गयो त।
आस्ते उता न।
नेपालले सात विकेट।
छोरी। साथीहरू, अहिले चाहिँ यति धेरै टिकटकहरू बनाएँ होइन, दिदीले र मैले यति धेरै टिकटक बनाएर नाचेको छु। यदि हजुरहरूलाई मेरो टिकटक हेर्न मन लाग्छ भने गएर सगुन केसी भ्लग छ होइन टिकटकमा, ऊ कमिला आयो, सगुन केसी भ्लग छ होइन, त्यहाँ गएर मजाले टिकटक हेर्न सक्नुहुन्छ। सगुन केसी भ्लग हान्ने बित्तिकै मेरै आउँछ प्रोफाइल। अनि आज त जो बनाएर ए म बुरुक बुरुक नाचेको नि, रोक्नु यहाँ राख्न मिल्दो रहेछ। अनि जुन जुन आज मैले टिकटक बनाएर बुरुक बुरुक नाचेको नि त्यो सबै मैले त्यसमा हाल्छु। तपाईँहरूलाई मेरो टिकटक पनि हेर्न मन छ भने गएर टिकटक आइडीमा सगुन केसी भ्लगमा गएर हेर्नुहोला। अनि अब त के गर्नु, यस्तै चाहिँ बसिरहेछौँ बाहिर।
हाम्रो घर लिएर जाने हो, हामी लगौँ, हाम्रो घर लिएर जाउँ।
कति
दादाले फेरि कुटिसिन्छ होला।
ऊ दादाको बुनु होला नि त, अनि दादाको बेबी होला नि।
दादाको बेबी हो। लाने हाम्रो घर हो।
उसलाई हेर्नु कति मन पर्यो। आसियालाई मन पर्यो।
बेबी धेरै सानो छ, एकदमै सानो छ।
ऊ खेला दियो।
हेर न दिदीले।
ऊ ए दिदी त अब
यस्तो काम त गर्छ त दिदीले।
यो बेबी लाने, घर लाने, अनि यो मामुले फेरि बेबीसँग सुताउँछ, तिमीलाई सुताउँदिने, के गर्ने?
तिमी कसको नुनु गर्छौ त बेबीसँग?
उहाँ आन्टीको बेबी हो।
मामु चाहियो, मामु चाहियो।
आश्रय हेर्नु उहाँलाई लु देऊ, आश्रय खेल त्यहाँ हेर्नु लु।
दिन्छस् मलाई मामु, मामु दिन्छस्?
एकछिन दिएर कि एकछिनलाई।
तिमी लिने।
एकैछिन बोकेछ अङ्कल, हगी गर्दैन, हगी हगी ल वा।
तिमी भुइँ बस, मामु कसरी बस्छ, तिमी मामु कसरी बस्छ?
समात समात है, टाउको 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 समात। नमस्ते बाबु, नमस्ते नमस्ते।
खाइसक्यो कि बाँकी छ?
होइन, बाँकी नै छ, पाक्दैछ। ए कताबाट हो? होइन, तिमी चाहिँ के गर्दै यता कुना कुनामा जिम गर्नलाई के हौ?
छोरी यहाँ बसेको त्यही भएर बसेको।
दर रेडी, टिभी हेर्दै यता दर खाँदै, यतापट्टि यस्तो रमाइलो छ, अनि यतापट्टि केटा पार्टीहरूको अलग रमाइलो छ। के भयो छोरीलाई? छोरीलाई के भयो?
ए काटेछ।
दर प्रोग्राम यतापट्टि अब खानपिन लडेको लडै छ आश्रय। ल ल नानु।
कति बल्ली भइसक्यो नि।
साथीहरू, अब चाहिँ हामी होइन पुरा खानसाना खाएर नाचेर उफ्रिएर जति उफ्रिनु उफ्रिनु यति धेरै रमाइलो भयो होइन। अङ्कल लास्टै रमाइलो हुनुहुन्छ, अनि अङ्कलले मजाले नाच्नुभयो, अनि हामी पनि नाच्यौँ, एकदम रमाइलो भयो। अनि अहिले त ड्रेस चेन्ज गरेर फ्रेस पनि भइसकेँ, अनि अब चाहिँ सुत्नुपर्छ। अनि अरू भनेको चाहिँ भोलि बिहानै हामी फर्किन्छौँ, अनि भोलि बिहान अरू के के गर्छौँ म हजुरहरूलाई देखाउँछु। अनि यस्तै भयो आजको दर प्रोग्राम, एकदम रमाइलो भयो है।
एकदम रमाइलो हुन्छ। अनि अङ्कल घर अलिक टाढा भए तापनि हामी आउने भनेको त्यही चाडपर्वमा चाहिँ आइरहेको हुन्छौँ। अनि खासै अरू बेला चाहिँ आउन पाउँदैनौँ। तर युमिसा, यता आउन, के भन्न चाहन्छु तिमी मेरो भ्लगमा बहिनी?
सब्सक्राइब गरिदिनु।
आया, अनि यही हो हाम्रो बहिनी चाहिँ।
Like,
युमिस चाहिँ के भन्छ? युमिस चाहिँ, युमिस मेरो भाइले चाहिँ के भन्छ?
लाइक, सेयर एन्ड सब्सक्राइब भन न। Like, share and
subscribe. अनि यही हो भाइ बहिनीको रुम चाहिँ राम्रो जोस्। कस्तो के कति, ओ wow, okay. Good night, good night guys, good night. अब चाहिँ हामी बिहान उठेर भेटौँला है। अब चाहिँ हामी सुत्न गएँ। Bye bye, good night.
The next day.
Hello everyone, good morning. Same vlog तर नेक्स्ट डे है गाइजहरू। अहिले चाहिँ बिहानको 7 बजेको छ। हामी चाहिँ उठेर एकदम बढिया फ्रेस भएको छौँ। अनि रातभरि पानी परेर मौसम चाहिँ क्लियर देखिएको छ। अनि अब चाहिँ हामी चियाहरू खान्छौँ। अनि आज पनि हामी चाँडै नै फर्किन्छौँ होइन, 7 बजिसकेको छ, हामी 8 बजे निस्किने भनेको। अब चियाहरू खान्छौँ। आन्टी तल फ्रेस हुँदै हुनुहुन्छ, हामी चिया बनाउँछौँ, चिया पानी खाएर आज चाँडै निस्किन्छौँ। अनि आज त बुवाको मुख हेर्दिनँ। अनि अङ्कललाई हामीले विस पनि गरिसक्यौँ, ह्याप्पी फादर्स डे अङ्कल भनेर। अनि अब चाहिँ हामी चियाहरू बनाएर खान्छौँ गाइज है। मर्निङ भाइ, बिहान बिहान यता काम भइरहेको छ, यता एक्सर्साइज भइरहेको छ, यता एक्सर्साइज भइरहेको छ, यता चिया पानी पाकेको छ। पानी बाई गऱ्यौ तिमीलाई यो बेबी चिया मन परेको थियो, अब के गर्ने त है, चाहियो। अब पछि अर्कोचोटि लिएर जाने। ल जाऊँ हामी घर जाऊँ। हिँड अगाडि, हिँड अगाडि। हामी चाहिँ अब घर जान लागेको। अब यो हेलमेट लाउने हो। अहिले चाहिँ यत्तिकै जाँदैछौँ होइन, रेडी पनि भएको छैन कि। अब बिहान बिहान टाइममा बढी के रेडी भएर जाने, यत्तिकै जाने हो। अनि अब हेलमेट लाउने अनि जाने यत्तिकै सर लाएर। अनि त्यही हो साथीहरू, एकदम रमाइलो भयो हाम्रो तिज होइन। अनि यति नै भन्न चाहन्छु म। अनि अब चाहिँ हामी घरतिर जान्छौँ। अनि यो भ्लग चाहिँ अब म यहीँ गर्छु, अङ्कल उतै आउनुहुन्छ। ल bye bye guys, thank you for watching, love you all, bye bye. हाम्रो तिजको दर एकदम रमाइलो भयो। Uncle bye bye. Bye bye guys, हामी त निस्केको घरतिर। Bye bye guys, thank you for watching. Siru bye bye.
Bye bye.
Bye bye.
Uncle bye.